माउन्ट मिडिया विश्व सेवाको प्रस्तुति आजको समाचारबाट म पासाङटी शेर्पाको नमस्कार। आजको समाचारका साथमा
बोधि एचडी USA र RN Films Private Limited.
This is Bodhi Entertainment LLC.
सुरुमा आजका प्रमुख समाचारहरू।
सिके राउतसँग गरिएको सम्झौता खारेजीको माग गर्दै नेविसंघ सडकमा, मातृभूमि संरक्षण नेपालको राजधानीमा प्रदर्शन। राउतसँगको सम्झौता तत्काल खारेज नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग सरकारले वार्ता गर्नुपर्ने विभिन्न क्षेत्रबाट दबाब, बम पड्काउने र चन्दा असुल्नेहरुसँग वार्ताको औचित्य नभएको प्रधानमन्त्री ओलीको प्रस्टोक्ती।
ओली सरकार बनेपछि देशमा हत्या, हिंसा, बलात्कार र भ्रस्टचारका घटना बढेको नेपाली कांग्रेसको आरोप। तरुणदल सदस्य अनिस पुरीको हत्यारालाई अविलम्ब कानुनी कारबाही गर्न माग।
नेपालीलाई चौकिदार भन्दै असम्मानजनक अभिव्यक्ति दिएकी भारतीय विधायकले मागिन् माफी। आफ्नो ट्वीटले नेपालका जनतालाई दुःख पुगेको थाहा पाएको र यसका लागि माफी मागेको उल्लेख।
सिके राउतलाई राजनीतिको मूलधारमा ल्याउने नाउँमा सरकारले राष्ट्रघाती सम्झौता गरेको देउवाको आरोप। सरकारका क्रियाकलापहरूले हद नाघेको भन्दै सशक्त आन्दोलनमा जाने उद्घोष।
अमेरिकी र चीनिया व्यापार प्रतिनिधिबीच कुराकानी। विश्व अर्थतन्त्रका पहिलो र दोस्रो स्थानमा रहेका अमेरिका र चीनको तनावले विश्वको आर्थिक वृद्धिमा ठूलो असर।
र विराटनगरमा भएको महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा नेपालको उत्कृष्ट प्रदर्शन। नेपालद्वारा भुटान 3-0 गोल अन्तरले पराजित। माउन्ट मिडिया विश्व सेवा
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला। अब समाचार विस्तारमा। सिके राउतसँग गरिएको सम्झौता खारेजीको माग गर्दै नेविसंघ सडकमा उत्रिएको छ। मातृभूमि संरक्षण नेपालले पनि राजधानीमा प्रदर्शन गरेको छ। राउतसँगको सम्झौता तत्काल खारेज नगरे देशव्यापी आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। यस सम्बन्धी विस्तृत रिपोर्ट सहकर्मी सुप्रिया ढकालबाट।
नेपाल विद्यार्थी संघले पृथकतावादी आन्दोलन गरिरहेका सिके राउतसँग सरकारले गरेको सम्झौता खारेज गर्न माग गर्दै आज काठमाडौँका क्याम्पस अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले सम्झौता राष्ट्रघाती भएको भन्दै सम्झौता खारेज नगरे कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। त्रिचन्द्र शंकरदेव, पशुपति, रत्नराज्य लगायतका क्याम्पस अगाडिबाट नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन गरेको हो। सम्झौतामा देश टुक्र्याउन जनमत संग्रह गर्ने अर्थ लाग्ने गरी जनअभिमत भनिएकाले यो कुनै हालतमा मान्य नहुने भन्दै सम्झौता खारेज गर्नुपर्ने नेवी संघको माग छ। उनीहरूले सरकारले नै राष्ट्रिय अखण्डतामाथि प्रहार गरेको आरोप लगाएका छन्। देश टुक्र्याउन पाइँदैन, देश सबैको साझा हो, सिके राउतसँगको सम्झौता खारेज गर, सिके राउतलाई कारवाही गर लगायतका नारा र प्लेकार्ड सहितको नेवी संघको विरोध र्याली त्रिचन्द्र क्याम्पस अगाडि आएर कोणसभामा परिणत भएको थियो। उनीहरूले नेपाली जनताको हित र जनचाहना अनुसार कसैलाई सम्झौता गर्ने छुट नभएको भन्दै सम्झौता तत्काल खारेज नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी दिएका छन्। यसैगरी सरकारले सिके राउतसँग गरेको 11 बुँदे सहमतिको विरोध गर्दै मातृभूमि संरक्षण नेपालले मंगलबार राजधानीमा प्रदर्शन गरेको छ। देश विखण्डनको एजेन्डा बोकेका राउतलाई देश निकाला गर्नुको सट्टा सरकारले सहमति गर्दै हिँडेको भन्दै उनीहरूले आक्रोश पोखेका थिए। प्रदर्शनकारीहरूले राउतसँगको सम्झौता खारेज गर्न, तराईमा नागरिकता वितरण बन्द गर्न र राष्ट्रिय एकता कायम गर्न माग गर्दै नाराबाजी गरेका थिए। हनुमान ढोकाबाट निकालिएको र्याली नयाँ सडक भद्रकाली हुँदै माइतीघर मण्डलामा पुगेर टुङ्गिएको थियो।
प्रधानमन्त्री केपी ओलीले आतंक मचाएर लुटपाट गर्ने समूहसँग वार्ता नगर्ने बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग सरकारले वार्ता गर्नुपर्ने विभिन्न क्षेत्रबाट दबाब बढाइएको बेला प्रधानमन्त्री ओलीले हिंसा र विस्फोट गरी चन्दा आतंक मचाउनेसँग वार्ता नहुने बताएका छन्। बम पड्काउने र पैसा असुल्नेहरूसँग वार्ता गर्नुको औचित्य छैन। उनले भने, बम हान्नेहरूलाई कानून बमोजिम नियन्त्रणमा लिन्छौँ। गत फाल्गुन 24 गते वसुन्धरा स्थित वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङको घरमा बम हानेको विषयमा ध्यानाकर्षण गर्न गएको संघको टोलीसँग मंगलबार प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन्। कतिपयले वार्ता गर्नु पर्यो भन्छन्, तर केका लागि वार्ता गर्ने? उनीहरूले गरेका क्रियाकलाप राजनीतिक हुन्। बम पड्काउने, आतंकित पार्ने, पैसा असुल्ने कुरा राजनीतिक हुन सक्दैन। प्रधानमन्त्री ओलीले भने, जहाँ जहाँ धेरै पैसा छ भन्ने लाग्छ त्यही बम हान्नेहरूसँग के को वार्ता? मुलुक विखण्डनको राजनीति त्यागेर मूलधारमा आउने बताएका सिके राउतसँग राजनीतिक सहमति गर्न फाल्गुन 24 गते काठमाडौँमा आयोजित कार्यक्रममा पनि प्रधानमन्त्रीले विप्लव समूहलाई पार्टीको नाम लुटेरा समूह राख्न सुझाएका थिए। पछिल्लो समयमा चन्द समूहले सांसद अपहरण, विभिन्न जिल्लामा चन्दा आतंक र विस्फोटका घटना गराइरहेका छन्। अध्यक्ष गुरुङको घरमा भएको विस्फोटप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्रीले घटनाबारे सरकारले छानबिन गर्ने प्रतिबद्धता जनाएको उनको सचिवालयले जनाएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशभर आफ्ना कार्यकर्तामाथि भइरहेको आक्रमणप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै देशका विभिन्न स्थानमा तरुण दलका नेता कार्यकर्तामाथि भइरहेको आक्रमणप्रति सरकारको ध्यानाकर्षण गराएका हुन्। पछिल्लो पटक सोमबार राति रूपन्देहीको देवदहमा तरुण दल देवदह नगर कार्यसमिति सदस्य अनिस पुरीको हत्या भएको घटनाले कांग्रेस स्तब्ध भएको जनाउँदै खाँडले दोषीमाथि कानूनी कारवाही गर्न माग गरेका छन्। तरुण दलका नेता र कार्यकर्तामाथि भइरहेको श्रृङ्खलाबद्ध आक्रमण रोक्न पनि उनले सरकारको ध्यानाकर्षण गराएका छन्। यदि दोषीमाथि कारवाही नभए तरुण दलले आफ्ना नेता र कार्यकर्ताको रक्षाका लागि कठोर कदम चालेमा त्यसको जिम्मेवारी सरकार र सम्बद्ध पक्षले लिनुपर्नेछ, खाँडले भनेका छन्। कांग्रेसले नेकपाका अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बनेपछि हत्या हिंसाका घटना पनि बढिरहेको आरोप लगाएको छ। वर्तमान सरकार गठनपछि हत्या हिंसाका घटनाहरू बढिरहेका छन्। यस्ता घटनाको नियन्त्रण गर्दै शान्ति सुव्यवस्था कायम गर्न सरकार असक्षम र निरीह बन्दै गइरहेको छ, विज्ञप्तिमा भनिएको छ। आम नागरिकलाई सुरक्षा दिन र मुलुकमा शान्ति सुरक्षा कायम गर्न सरकारको मुख्य दायित्वप्रति विज्ञप्ति मार्फत गम्भीर ध्यानाकर्षण समेत गराइएको छ।
भारतीय विधायक अलका लाम्बाले नेपालीबारे गरेको आपत्तिजनक टिप्पणीबारे माफी मागेकी छन्। आम आदमी पार्टीको तर्फबाट दिल्ली विधानसभाकी विधायक लाम्बाले मंगलबार बिहान ट्वीट गर्दै नेपाली भारतका इमान्दार चौकीदार हुन् भन्ने आशय व्यक्त गरेकी थिइन्। उनले उक्त ट्वीटमा यसपालिको लोकसभा चुनावमा भारतीय जनतालाई चौकीदार नभई प्रधानमन्त्री चुन्न आग्रह गरेकी थिइन्। चौकीदार त नेपालबाट पनि ल्याउन सकिन्छ, नेपालका चौकीदार चोर हुँदैनन्, उनले लेखेकी थिइन्। उनको अभिव्यक्तिमा मोदीलाई इमान नभएका चौकीदारसँग तुलना गरिएको छ। एकातिर उनले भारतमा नेपालीको हैसियत चौकीदार बन्ने मात्र रहेको भनी अपमानित गर्न खोजेकी थिइन् भने अर्कोतर्फ उनले नेपाली इमान्दार हुन्छन् भनेर प्रशंसा गर्न खोजे जस्तो पनि देखिएको थियो। आलोचनापछि माफी माग्दै नेत्री लाम्बाले आफ्नो ट्वीटले नेपालका जनतालाई दुःख पुगेको थाहा पाएको र यसका लागि छिमेकी देश नेपालका जनतासँग माफी मागेको अर्को उनले पछिल्लो ट्वीटमा उल्लेख गरेकी छन्। तपाई सुन्दै हुनुहुन्छ माउन्ट मिडिया विश्व सेवाको प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पृथकतावादी गतिविधि गर्दै आएका सिके राउतसँग सरकारले गरेको सहमति राष्ट्रघाती भएको टिप्पणी गरेका छन्। प्रेस युनियन कास्कीले मंगलबार पोखरामा गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उनले सहमति लगतै सिके राउतले भनेका कुराहरू सुन्दा राष्ट्रघात भएको पुष्टि हुने दावी गरे। सरकारसँग सहमति भएपछि पनि राउतले मधेसलाई छुट्टै राज्य बनाउँछु भनेको भन्दै उनले भने, सिके राउत पनि सहमति गर्ने मध्येको एक हस्ताक्षरकर्ता हुन्। सहमति भए लगतै सिकेले मधेस छुट्टै देश बनाउँछु, स्वतन्त्र मधेस जनमत संग्रह भनेका छन्। त्यसैले यो राष्ट्रघाती सम्झौता हो। यदि जनमत संग्रह वा छुट्टै देश बनाउने बारे सहमति नभएको भए सरकारले त्यसको खण्डन गर्नुपर्ने बताउँदै त्यसो नगर्दा झन आशंका बढेको उनको भनाइ थियो। उनले देशको कुनै पनि भूभाग टुक्राउने कामलाई कांग्रेसले नमान्ने बताएका छन्। देश टुक्र्याउने कुराको खिलाफमा कांग्रेस रहेको बताउँदै उनले थपे, हामीलाई यो सह्य हुँदैन, हामी मान्दैनौ। उनले सिके राउतसँग सहमति गर्दा विपक्षी दल कांग्रेससँग छलफल नगरेको भन्दै असन्तुष्टि व्यक्त गरे।
पूर्व प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति देउवाले विप्लव नेतृत्वको नेकपा विरुद्ध कारबाही थाल्नुपर्ने बताएका छन्। हत्या हिंसा बढेको बताउँदै उनले भने, सधैँ यसरी हुन्छ, अब विप्लवलाई कारबाही गर्नुपर्छ। सभापति देउवाले ओली सरकारले एक वर्षमा एउटा पनि राम्रो काम गर्न नसकेको दावी गरे। सभापति देउवाले सँगै नुहाउँदैमा पार्टीमा भावनात्मक एकता हुन्छ भनेर आफूले पनि नभनेको बताएका छन्। पार्टीकै वरिष्ठ नेता रामचन्द्र पौडेलले म्याग्दीको तातोपानीमा सँगै नुहाएको प्रसंग निकाल्दै सँगै नुहाउँदैमा पार्टीमा भावनात्मक एकता हुँदैन भनेको कुरालाई इंगित गर्दै देउवाले भने, मैले पनि कहाँ भनेको छु र सँगै नुहाउँदैमा पार्टी एकता हुन्छ भनेर। कांग्रेस प्रजातान्त्रिक पार्टी भएकाले आआफ्नो धारणा राख्ने छुट भएको उनको भनाइ थियो।
अब आजको अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राज्य अमेरिका र चीनका वरिष्ठ अधिकारीहरूबीच व्यापार वार्ताका बारेमा टेलिफोनमा कुराकानी भएको चिनिया सञ्चार माध्यमले जनाएको छ। उक्त टेलिफोन वार्ताका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको सम्भाव्य शिखर बैठकको मिति भने तय नभएको बताइएको छ। अमेरिकी अर्थमन्त्री स्टीभन मन्चिन र व्यापार प्रतिनिधि रोबर्ट लाइटिजरले चीनका वरिष्ठ आर्थिक अधिकारी लिउ हेसँग टेलिफोनमा कुराकानी गरेका थिए। उनीहरूबीच व्यापार सम्बन्धी मूलभूत विषयहरूमा छलफल भएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। चीन र संयुक्त राज्य अमेरिका बीच गत वर्षदेखि नै युद्धको रूप लिएको व्यापारिक तनाव जारी छ। दुवै मुलुकले एक अर्का मुलुकका करिब 3 खर्ब 60 अर्ब डलर बराबरका सामानमा कर वृद्धि गरेका छन्। विश्व अर्थतन्त्रका पहिलो र दोस्रो स्थानमा रहेका अमेरिका र चीनको उक्त तनावले विश्वको आर्थिक वृद्धिमै असर पार्न थालेको छ। दुवै देशका वरिष्ठ अधिकारीहरू व्यापारका क्षेत्रमा उत्पन्न असमझदारी अन्त्य गर्ने उपायको खोजी गरी नयाँ सम्झौता गर्ने तयारीमा छन्। दुई मुलुकबीच कुनै किसिमको सम्झौता नभए अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामानमा थप कर वृद्धि गर्ने चेतावनी दिइसकेका छन्। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले व्यापार वार्ताका क्रममा सुल्झन बाँकी मुद्दालाई टुङ्गो लगाई सम्झौतामा हस्ताक्षर गर्न अमेरिकी राष्ट्रपति र चिनिया राष्ट्रपतिबीच अमेरिकाको फ्लोरिडामा शिखर बैठक हुन सक्ने बताइएको छ। तर ट्रम्पकी प्रवक्ता सराह स्यान्डर्सले बैठकको मिति घोषणा गर्ने समय आइ नसकेको बताएकी छिन्। मितिको कुनै टुङ्गो लागेको छैन। चीनसँगको व्यापार वार्ता अझै जारी छ। सराहले व्हाइट हाउसमा भनिन्, वार्तामा सहमति हुने सम्भावना हुनसाथ बैठकको मिति घोषणा हुन्छ। सराहले दुवै राष्ट्रपतिबीच टेलिफोनमा तत्काल कुराकानी हुने बारेमा आफूलाई जानकारी नभएको बताएकी छिन्। उनले संयुक्त राज्य अमेरिकालाई हानि हुने कुनै पनि किसिमको सम्झौता राष्ट्रपति ट्रम्पलाई स्वीकार्य नहुने पनि स्पष्ट पारेकी छिन्। अब आजको अन्तिम प्रसंग खेल समाचार सहकर्मी प्रवीण अधिकारीबाट।
विराटनगरमा आज मंगलबारदेखि सुरु भएको महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगितामा नेपालले भुटान विरुद्ध 3-0 गोलको सहज जित दर्ता गराएको छ। उद्घाटन खेलमा नेपालले पहिलो हाफमा 2 गोल र दोस्रो हाफमा 1 गोल गर्न सफल भयो। विराटनगरको शहीद रङ्गशालामा भइरहेको उद्घाटन खेलमा नेपालका लागि 13औं मिनेटमा मञ्जली कुमारी योन्जनले पहिलो गोल गर्दै अग्रता दिलाउन सफल भएकी थिइन्। त्यसको 3 मिनेट नबित्दै नेपालका लागि स्ट्राइकर सावित्रा भण्डारीले गोल गरेपछि नेपालले 2-0 को अग्रता बनाउन सफल भयो। हरि खड्काको प्रशिक्षणमा भुटान विरुद्ध उत्रिएको नेपालले केही राम्रा अवसर भने आवश्यक तालमेलको अभावमा खेर फालेको थियो। सावित्रा भण्डारी र अनिता बस्नेतले 1 भर्सेस 1 को अवस्थामा पनि गतिला अवसरलाई जाली चुमाउन सकेनन्। कमजोर मानिएको भुटानले डिफेन्स लाइनमा सुधारिएको प्रदर्शन गर्दै नेपाललाई थप गोल हुनबाट रोक्यो। खेलको दोस्रो हाफमा पनि नेपालले आक्रामक खेलेको थियो। नेपालले दोस्रो हाफमा पनि गोल थप्न सफल भएको थियो। खेलको 54औं मिनेटमा निरु थापाले बललाई जाली चुमाउँदै अग्रता 3-0 मा पुर्याउन सफल भएकी थिइन्।
तपाई सुन्दै हुनुहुन्थ्यो माउन्ट मिडिया विश्व सेवाको प्रस्तुति आजको समाचार। यो कार्यक्रम अहिले हाम्रो online internet radio, Facebook page र युट्युब च्यानल तथा हाम्रो पात्रो एपको बोधि एफएम साथै बोधि एचडीको अनलाइन रेडियो, फेसबुक पेज र युट्युब च्यानल मार्फत विश्वभर एकैसाथ प्रसारण भइरहेको छ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? कुनै सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य दिनुहोला। साथै हाम्रो फेसबुक पेजलाई लाइक, फलो र सेयर गर्न तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आजका लागि प्राविधिक सम्पादक राज तिमल्सिना, सहकर्मी सुप्रिया ढकाल, प्रवीण अधिकारी र संगीता तिमल्सिनाका साथमा समाचार सम्पादक आकाश शेर्पा र रिता तिमल्सिना सहित म पासाङ टी शेर्पालाई समेत आज्ञा दिनुहोस्। नमस्कार।
माउन्ट मिडिया विश्व सेवा,
समाचार, मनोरञ्जन, शिक्षा र विकासका लागि
तपाईको हर पलको साथी।
ताजा ताजा समाचार तथा हाम्रा अन्य सामग्रीहरू हेर्नका लागि
माउन्ट मिडिया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नछुटाउनुहोला।